त्यो गर्ने क्या गर्ने।
ऐश्वर्य पाउने मानिन्छ
ल अलिक म है त।
केटी त नारायणी राजा देवता दाहिने हुन्, नौ दाहिने हुन्। दाइ मौले पर दाइ तपाईँ हिँड्दा शेष नलागोस्, निहुरँदा केस नझरोस्।
बर दिने नि आइपुगेछ।
बुहारी भएर सन्चै छ घरतिर।
तिम्रा मनले चिताएको
राम्रै छ।
राजा
आँटेको कुरा
छोरी चाहिँ छैन है बाबु तेरो।
ठुल्ठुलो काम आँट्यो भने झट्ट गरिहाल्नु।
छोरी हुनु नि कतै
हो गाडी जान्छ अब जान्छन् भने नभए उहीँ पठाइदिनु।
ए भनेर नसाट्नु है बाबु, झट्ट गरिहाल्नु।
के पढाइदिनु
तँ जान्छ ससुराली भने दारी
ती आँट्दै नआँट्नु,
जाने
काटिसकिछस्।
आँटेपछि बाँकी नराख्नु, गर्नु।
तिमी जाँदैनौ? टाढा छ, हिँडेर जान सक्दैनौ, के जाने?
नौदुरा भए दाहिने हुन्, नौघर शान्त हुन्, पशुपति नान शिरमा बसुन्, सरस्वती घण्टा घन्टा बसुन्।
हिँडेर त हेर्न यहाँ पाहुना हुन् तर जाने रहर त मलाई छ। सास ससुरा नभए नि अब सालाहरूको हातले टिका लाउन गयो भनेदेखि तिहारमा आइज न भन्न पाइन्छ।
तिमीलाई मनले चिताएको कुरा अब पुगोस्। अब अरू छोराको व्यवहार भइसकेछ।
आफू चाहिँ नजानु, उसलाई आइज भन्दाखेरि आउँदैनन् फेरि।
अब माइला छोराको राम्रो कुल घराना हेरेर बिहे गर्नु, यस्तो लटर बटर नगर्नु। यसो लटर बटर गऱ्यो भने नबस्छ सँग। यस्तो जात आफ्नो जात नै नपाएर जस्तो गर्ने छोरासँग गर्नु हुँदैन।
के अब ल्याउनु ल्याइहाल्छन्, आफूले भने जस्तो हुँदो रहेछ, के गर्नु।
दुःख न तिम्रो मनले चिताएको आँटेको कुरा सम्पूर्ण होस्। कसैसँग उ गर्नु नपर्छ, कसैसँग हात थाप्नु नपरोस्।
ल्याइसकेपछि कसै हटाउनु सकिँदैन रहेछ। डाँडा कान्छा दाइले कति गरे त्यो नातिले ल्याएको हटाउन, अहिले मुर्छा खाएर स्याहार्नु परेन, के
जे
के ल्यायो?
लाग्छ भोटी नि
के ल्यायो?
बस्दैन के त्यस्तो छु एक्लै, त्यसैलाई कसले दिन्छ?
के अन्त अब
धेर सेकी गर्नु हुँदैन, त्यो राहो काटे पार्लाई। तिमीहरूलाई के थाहा छ?
ल्याए अब
पाप लाग्यो कि के लाग्यो? हाम्रो हजुरबाउलाई चाहिँ
छोराले भोटी नै ल्याएछ नि।
ल्याएर भने झन्
सेखी त अब हिरे भात थियो किने भात थियो, सेखी त खसिगयो नि, दुइटाले भोटिनी स्याहारिहाल्यो त अरू अर्कालाई भन्छौ।
स्याहारे
आफूले लेखाएको कस्तो कस्तो छ त्यस्तै हुन्छ।
स्याहार्नेले स्याहार्छ।
अरू अघि पोखरेल भात र कोदा ढिँडो भनेर धाक गर्थे अरे बाजेहरू, अहिले तिनका चुला कुलमा के आयो?
पक्कै पक्का म अब यहाँ गफ नगर, म भन्न पाऊँ। नौदुरा भाइ जाइन, नौ शान्त। तिम्रो मनले चिताएको पुगोस्। डुबो झैँ मौले पर झैँ तपाईँ माटोसँगै अन्न होस्, ढुङ्गोसँगै द्रव्य होस्। तिम्रो मनले चिताएको सम्पूर्ण पुगोस्, आँटेको कुरा पुगोस्। आँट्दै नआँट्नु, आँटेपछि गरिहाल्नु, आँटेको कुरा सम्पूर्ण होस्।
माटो त त्यहाँ चाहिँ लाउनु पर्ने रहेछ त, ऊ त है
भाइलाई के भए पनि छोराबुहारी सबैले राम्रो गरी हाई गरे
सबै
गोबर त त्यहाँ चाहिँ लाउनु पर्ने रहेछ।
है राम्रै गरी बसिएछस्, कसैको हेला गरोस्, पछि छोराबुहारीले हेला नगरून्, तँलाई श्रीखण्ड यसरी पालेर राखुन् हे ईश्वर।
नेपाली पाउडर सबै।
तँलाई कसैको आशेर खानु नपरोस्, मनले चिताएको होस्। है।
कोही।